3, 4, 5। अबर पऱ्यो भने पनि अशोक दाई यो बिग्रियो, अशोक दाई त्यो बिग्रियो, अशोक दाई मार्छ होला। अर्काको साइकल कुदाउनु परिरहेको छ, आफ्नो साइकल भए। आइफोन चलाउनु चाहिँ नि साथीहरू, आइफोन चलाउनु भनेको चाहिँ नि ढुङ्गा खाएर बाँच्नु रहेछ कि। यस्तो घाममा साइकल चलाउनु भन्ने कुरा त यो बाटो पनि मस्तको छ नि त हौ साथीहरू, मस्तको। हाम्रो चाहिँ यो बिल्डिङको पछाडि चाहिँ यस्तो कुद्छ केटा हो। पैसा चाहिँ कमाउनै पर्ने रहेछ साथीहरू। हेलो गाइस, नमस्ते। जहिले पनि तपाईँहरूलाई चाहिँ म नमस्ते भनेर चाहिँ भिडियो स्टार्ट गर्छु। आज पनि नमस्ते भनिसकेको छु साथीहरू। अनि आजको भिडियो चाहिँ कस्तो हुन्छ, मेरो भिडियोमा चाहिँ कुनै अनौखिक अनि खतरा अनि राम्रो भिडियो चाहिँ होइन, केही कुराहरू देख्नुको लागि चाहिँ पाइँदैन, किनभने चाहिँ अहिले मसँग टाइम छैन नि त। अनि अहिले पनि म विशेष कामको लागि चाहिँ गएको। मेरो फोन पहिलाको भ्लगमा पनि भनेँ, मतलब अब भ्लग चाहिँ कहिले आउँछ थाहा छैन, र पनि भन्नु चाहिँ तपाईँहरूलाई भनेको छु नि त। त्यही भएर अहिले चाहिँ फोन बनाउनु जाँदैछु, ब्यागमा फोन बोकेर। अनि आज सुपर बाइक लिएर आएको छु मैले सोल्टीको। अनि यो चाहिँ एकदमै कचडा छ, यसको लागि माइन्ड नगर्नु, किनभने हामी 50-60 जना छौँ, त्यो भएर यो फोहोर भइहाल्छ होइन साथीहरू। त्यही हो। अनि आज चाहिँ भर्खर पानी पऱ्यो, अहिलेसम्म चाहिँ पानी परेर अहिले चाहिँ पानी रहिएको छ होइन। मौसम पनि तगडा छ साथीहरू। अनि ओ बाङ्गो बाङ्गो कुद्दो रहेछ आची। अनि अस्ति चाहिँ उता खोज्नु गएको, त्यहाँ चाहिँ भेटाइन नि त। अनि आज चाहिँ म अर्कैतिर जाँदैछु होइन साथीहरू। मान्छेले देखेर लाज लाज लागिसक्यो कि भ्लग बनाउनु बिर्सिहालिँदो रहेछ हौ, के भएको। अगाडिको भ्यू चाहिँ ध्वस्तै छ, किनभने अहिले पानी परेर रहेको नि त, त्यो भएर चाहिँ भ्यूहरू चाहिँ यस्तो डेन्जर, त्यस्तो राम्रो चाहिँ देखिएको छैन, उस्तै उस्तै लागिरहेको छ। र पनि मौसम चाहिँ एकदम चिसो क्या, केरलामा चाहिँ एकदम गर्मी छ नि त, अनि त्यही भएर चाहिँ अहिले शीतल भइरहेको छ साथीहरू। अनि के भन्छ, मेरो भ्लग भनेको चाहिँ यस्तै यस्तै आउँदैछ अहिलेको अवस्थामा। अर्काको साइकल कुदाउनु परिरहेको छ, आफ्नो साइकल भए। कपाल हेर्नु न, कपाल, वाउ कति राम्रो कपाल नि मेरो साथीहरू। अनि त्यही हो, हाम्रो चान्स भनेको चाहिँ अब यस्तै बेला पाइन्छ नि त। अब जस्तै अहिले मैले यो रेस्ट टाइममा उयो फोन बिग्रेर मात्रै बनाउनु पाएँ होइन, फोन बिग्रेर मात्रै आउनु पाएँ, नत्र बनाउनु पाउँथिनँ क्या मैले भ्लग। यस्तो खाली समय मात्रै भिडियो बनाउनु पाइन्छ नि त, खाली ठाउँमा समयमा मात्रै भिडियो बनाउनु पाउँदा चाहिँ भिडियो राम्रो हुँदैन। अब टाइम मिलेको भए चाहिँ होइन, ठ्याक्कै टाइम मिलेको भए चाहिँ अब ढुक्कले बनाइन्थ्यो नि त होइन। एउटा यो ठाउँमा घुम्नु जान्छु, यो ठाउँको राम्रो कुराहरू देखाउँछु भनेर चाहिँ अब घुम्नु जानु चाहिँ अब मजा हुन्थ्यो नि त। तर हाम्रो चाहिँ छुट्टी भएको बेला अनि ड्युटीले गर्दाखेरि छुट्टी भएको बेला अनि केही काम परेको बेला मात्रै बाहिर निस्किनु पाइन्छ, त्यति बेला क्यामेरा समाते साथीहरू म जाँदैछु है, साथीहरू म घुम्नु जाँदैछु, यस्तै हो साथीहरू, त्यस्तो राम्रो चाहिँ हुँदैन ल। अहिले चाहिँ म अशोक दाईको रुममा प्रवेश भइसकेको छु, किनभने तपाईँहरूलाई म बिस्तारै भन्नेछु। अनि त्यहाँ फोन बनाउनु दिएको हो, 8000 भनिहाल्यो हो, डिस्प्लेको 8000। आइफोन चलाउनु चाहिँ नि साथीहरू, आइफोन चलाउनु भनेको चाहिँ नि ढुङ्गा खाएर नि बाँच्नु रहेछ कि, त्यही भएर आइफोन चाहिँ खासै किन्नु हुन्छ जस्तो। पैसाको भोटो कि अशोक दाई, अशोक दाईले देखाउनु हुँदैन अहिले, फेरि मार्छ। अशोक दाईले कट्टु मात्रै लगाएको छ नि त। म आइफोन बनाउनुको लागि चाहिँ तपाईँहरूलाई पैसा गनेर देखाउँदैछु कि कस्तो चाहिँ दुःख हुन्छ भन्ने कुरा एकछिन ल, एकछिन नगरौँ न। 1 2 3 4 5 6 7 8 9 10 11 13 14 15 16। गाइस यो चाहिँ डिस्प्लेको लागि चाहिँ देख्नुभयो होला नि। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। आइफोन पाल्नु गाह्रो साथीहरू, गाह्रो, एन्ड्रोइडै चलाउनु है। गाइस होइन, म चाहिँ अशोक दाईकोमा आएको थिएँ जस्तोसँगले, किनभने छैन नि त, त्यही भएर अशोक दाईको लागि चाहिँ मैले मागेर लिएर आएको। आमामामामा। यस्तो नि साथीहरू, कस्तो भने नि आइफोन चलाउनु भनेको चाहिँ खतमै रहेछ, मैले चाहिँ पत्ताएँ साला जिन्दगी, मतलब अलिक खतरै डेन्जरै हुँदो रहेछ हौ, सोचेको जस्तो नहुँदो रहेछ। मैले सोचेको थिएँ दुई चार हजारमा, दुई चार हजार, मैले सोचेको थिएँ दुई चार हजारमा त डिस्प्ले त हालिन्छ, किनभने दुई चार हजारमा त आउँछ भनेको त 8000 अरे हौ साला जिन्दगी। आइफोन चाहिँ नि काबु साथीहरू, काबु। यस्तो घाममा साइकल चलाउनु भन्ने कुरा त गाह्रो छ यार, तर खुसीको कुरा कि मैले फोन चाहिँ बनाएर आइसकेको छु होइन साथीहरू। अनि म चाहिँ घाममा हेर्नु न, घाम लागेपछि चाहिँ फेरि गाइस ओभरै मजा आइहाल्ने हो क्या कुदाउनु पनि।
छाला साला प्लात प्लुत यो मेरो नाङ्गो हात छ नि सबै डढिसक्यो साथीहरू, सबै डढिसक्यो। यस्तो घाम छ नि, कहिले रुम पुगेर सुत्नु हो। यताबाट पक्कै पनि ट्रेन आइरहेको रहेछ र जाम लागिरहेको रहेछ क्या हो कि। अनि अहिले यताबाट भाग्नु परिरहेको छ, किनभने उताबाट चाहिँ डेन्जर जाम लाग्यो जस्तो लाग्यो क्या। म यहीँ ओल्लो छेउसम्म जाम थियो, त्यो भएर म चाहिँ भाग्दैको। अब यताबाट यो बाटो पनि मस्तको छ नि त हौ साथीहरू, मस्तको छ। हावा कस्तो आएको यार, हावामा त डेन्जर साउन्ड आउँछ होला यसको पनि। आम्मामा, बाहिरबाट घाम होइन साथीहरू, हावा त्यस्तै गुरुरुरु, अनि यस्तो फेरि रुखको शीतलले त अनि मन त चसक्कै खाँदो रहेछ। हेर्नु न उकालो हो, खतरा गाइज, खतरै भइरहेछ। यो बाटो म किन आएको भने अलिक चाहिँ घुम्नुपर्छ, अब अलिक चाहिँ घुमाउरो छ अनि उयोहरू छ नि त। तर यो बाटो चाहिँ ट्रेनको त्यो जाम हुन्छ नि, आधी घन्टा एक घन्टा पर्खिनु परेन क्या साथीहरू। यो बाटो चाहिँ चक्क अलिकति घुमेपछि फुत्ते निस्किहालिन्छ ठाउँमा, त्यही भएर साथीहरू म यो बाटो आएको। अहिले चाहिँ म जाँदैछु गोकुल अटोपुरा पानमपाली नगर। किन भन्नुहुन्छ भने त्यो चाहिँ मेरो काम गर्ने ठाउँ हो, त्यही भएर अहिले चाहिँ मैले सोल्टीको साइकल लिएर आएको नि त। अनि सोल्टी रेस जाने टाइम, आइएमा आइएमा, सोल्टी रेस जाने टाइम भइसक्यो, त्यही भएर मैले लिएर आएको छु। हेर्नु न कस्तो दामी छ ठाउँहरू, मौसमहरू बवाल छ। अनि तर घाम लागेर चाहिँ अलिक टेन्सन छ होइन। अब अगाडि क्यामेरा फर्कायो भने त हावा त डेन्जर आउँछ होला। कपाल उडाएको देख्दै, कपाल उडाएर कस्तो भइरहेछ नि, कपाल उडाएको देखेरै साथीहरूलाई थाहा भइसक्यो होला हावा आएको छ भनेर होइन। अनि यहाँ चाहिँ बब्बाल रोड छैन, यस्तो एङ्गल देखाउँदा चाहिँ अब साइकलको ह्यान्डल पनि देखिनु पऱ्यो नि त, त्यही भएर मैले साइकलको ह्यान्डल पनि देखाइदिइरहेको छु। तर हावा चाहिँ डेन्जर आइरहेको छ, मलाई थाहा छ, माइक छैन नि त। त्यही भएर साथीहरू अहिले चाहिँ हामी भेट्नेछौँ गोकुल अटोपुरा पानमपाली नगर गएर नै भेट्नेछौँ। यहाँको यस्तो राम्रो भ्यू अनि सुन्दर ठाउँलाई चाहिँ एकछिन स्थगित गर्छु भन्दा भन्दै तर गर्नु सकिँला जस्तो छैन, किनभने यस्तो राम्रो राम्रो ठाउँहरू छ नि त। त्यही भएर म चाहिँ बोल्दै बोल्दै कुदाएको कुदाएकै छु साथीहरू होइन। फुल्लुक चाहिँ कट्टुमा अघि चाहिँ मैले हाफ प्यान्ट पनि उल्टो लगाएर कुदाइरहेको थिएछु क्या सुरुमा, यसो गोजीमा हात लाउनु खोज्छु त चेन छैन साथीहरू, चेन त उल्टो ह्याँ परिरहेको। हाम्रो चाहिँ यो बिल्डिङको पछाडि चाहिँ के छ भन्दाखेरि रुम छ, त्यही भएर म चाहिँ अहिले परदेखि एक राउन्ड हाने, उता ट्रेन थियो, ट्रेनले गर्दा जाम भएर माथि घुमेर आउँदाखेरि फाइदै भयो, किनभने सोल्टीको साइकल यहाँ छोडेर मेरो साइकल लिएर जान्छु, किनभने मेरो साइकलमा ब्रेक छैन। त्यही भएर ब्रेक नभएपछि ब्रेक बेगरको साइकल कुदाउनु मिल्दैन, भरे ठोकेर लडेर गयो भने के गर्नु साथीहरू होइन। त्यही भएर म चाहिँ सोल्टीलाई साइकल दिइराखेर रुम आएर सुत्छु, किनभने मेरो फोन बनिसकेको छ। ओए हेर न गाडीहरू अगाडि आएको, बाफ्रे झिमझिम अगाडि आइदिन्छ। अस्ति मलाई गाडीले हानेकोदेखि त सानो डर लाग्दैन यार साथीहरू, यहीँ अगाडि होइन सिधै आएर बजाइदिइतको के गर्नु मैले। अनि मैले चाहिँ मेरो साइकल पनि साटिसकेको छु र मेरो साइकललाई चाहिँ यसरी डोर्याउनु पर्ने हुन्छ। यी भ्यूहरू दामी आइरहेको छ। मेरो साइकललाई त दोहोऱ्याएको दोहोऱ्याएको गर्नुपर्छ, बिग्रिरहेको छ नि त, कहिलेकाहीँ त चल्छ हौ यो। यी यस्तरी यस्तो यस्तो कुद्छ केटा हो, गयो डुबायो डुबायो, घरि बाइकले हान्छ, घरि फोन फुट्छ। अनि गाइज होइन अघिदेखि पनि अघि पाइटल खुइ खुइ घुमिरहेको थियो, अहिले कोही कोही बेला क्याक्कै अल्झेको बेला चाहिँ अब फेरि कुदाइ निकाल्दै पाइटल मजाले चल्छ होइन। अनि त्यो पछाडिबाट चाहिँ अस्ति बाइकले हानेपछि त्यहाँदेखि चाहिँ अहिले बन्दै चल्नु छोडेको छ। त्यही भएर यस्तो मुस्किल हुन्छ नि साथीहरू होइन, मजा आउँछ नि के गर्नु, आफ्नो साइकल कुदाउनुको जस्तो मजा त के, तर इल्ला छैन क्या, चल्छ होइन। अब एकछिनमा यो पाइटल जब यो हानिरहेको पाइटल छ नि, यो पाइटल रोक्यो कि गयो साइकल गयो साथीहरू। कपाल हेर्नु न कस्तो भइरहेको छ, मलाई चाहिँ दुःख लाग्छ हो। 8-8 हजार पैसा सकिँदाखेरि होइन, 8-8 हजार पैसा गनेर फोन बनाएँ, दुःख लाग्छ होइन। त्यो कुरा छोडिदिउँ अब दुःखको कुराहरू, पैसा त जान्छ आउँछ होइन, तर पैसा चाहिँ कमाउनै पर्ने रहेछ साथीहरू, कमाएर सेभ गर्नुपर्ने रहेछ। के के हुँदो रहेछ, घरि बाइकले हान्छ, घरि फोन फुट्छ, घरि साइकल बिग्रिन्छ होइन, मेरो चाहिँ सबै। तर यस्तो हुँदा पनि खुसी लाग्छ क्या, किनभने नि अशोक दाईलाई चाहिँ पैसा मैले एकचोटि मागेँ, अशोक दाई मलाई 8,000 पैसा छ भने दिनु न भनेको, आउनु नै लिनु भन्नुभयो क्या। सपोर्ट चाहिँ राम्रो गर्नुभयो होइन। अब त्यस्तै हो, समस्या पर्दा चाहिँ अब अशोक दाईहरूलाई पनि हेर्नै पर्ने हुन्छ, मैले लाज लाज लाग्छ हौ साथीहरू। अब काममा पनि अशोक दाईले लिएर लगाइदिनु भयो होइन, ठिक छ। अबर पऱ्यो भने पनि अशोक दाई यो बिग्रियो, अशोक दाई त्यो बिग्रियो, अशोक दाई मार्छ होला, तर खुसी लाग्छ अशोक दाई चाहिँ अब जे भन्यो त्यो गरिदिइहाल्नुहुन्छ क्या। अनि अशोक दाईलाई पनि अब यसो केही परेको बेला अब के गर्नु सक्छु म त होइन, पैसा सेभिङ छैन, पुर्मास छ होइन साथीहरू। सो अहिले चाहिँ म चाहिँ साइकल ग्यारेजमा आइसकेको छु र हाम्रो चाचाले बनाइदिँदै हुनुहुन्छ, मेरो साइकल चाहिँ बनाइदिनुहुन्छ। साथीहरू कपालहरू यस्तो हावाले उडाइदिइहाल्छ होइन। अहिले चाहिँ म कहाँदेखि यसरी फेरि हिँड्दै आउँदैछु भन्दाखेरि म चाहिँ साइकल चाहिँ पसलमा पुऱ्याएर आएको। साइकलको चाहिँ अब पैसा खतरै लाग्ने रहेछ, त्यो भएर साइकल छोडिराखेको छु। अनि साइकल त निकाल्छु अहिले, भरे फर्किँदा साइकल निकालिहाल्छु। अनि अहिले चाहिँ म टक्कसँग लगाएर रुम जाँदैछु, किनभने अब आधी घन्टा भए पनि सुत्नुपर्छ नि त, निन्द्रा पुगेन भने त मान्छेलाई टेन्सन हुन्छ, अनि निन्द्रा पुगेन भने त मान्छे मरिन्छ। त्यही भएर अब चाहिँ टक्क रुम जान्छु, अनि रुम गएर चाहिँ म पैसा सैसा लिएर आउँछु। अब साथीहरूले दिनुभयो भने अहिले एउटा फ्रिबिल चाहिँ चेन्ज गरेको थियो, पाइडल सरसर घुम्यो नि, त्यो चाहिँ चेन्ज गर्नु लगाइराखेको छु नि त साथीहरू। आमा, मौसम त अहिले त हिँड्नै खालको भएको छ क्या, नत्र त अघि त यो पछाडि च्याप्पै भिजेको छ र मैले ब्याग बोकेको बोकेको गरेको, नत्र ब्याग बोक्थिनँ नि त। त्यस्तै हो साथीहरू, दुःख गर्नुपर्दो रहेछ हो। सामान चलाएपछि त बिग्रेको बिग्रेको, सबै कुरा बिग्रेको। अलिकति अब के भएको नराम्रो दसैँ लागेको जस्तो लाग्यो, त्यही भएर चाहिँ मेरो अलिकति समस्या आयो साथीहरू। अब यहाँ अलिकति चिसो किनेर खानुपर्छ जस्तो लागिसकेको छ। ल्या हो, छाता ल्याउनु चाहिँ बिर्सिगयो कि, पानी पर्नु थाल्यो। पानीले चाहिँ भेट्छ कि मलाई। पानीहरू चाहिँ साथीहरू गुडुडु आयो कि, अब चाहिँ मलाई पानीले कुट्छ। म चाहिँ यस्तो दगुर्ने बेला भयो नि साथीहरू। आम्मो, क्यामेरा भिज्यो भने पनि टेन्सन हुन्छ। मैले चाहिँ चिसो सिसो खाइनँ, पानी आयो नि त, यस्तो भाग्छु नि म। हेट, यहाँ अलिकति छैन। सो आजको भ्लग चाहिँ खतरनाक भयो। गएँ फोन सोन बनाएँ, अब फोन सोन त्यो बनाएको चाहिँ भिडियो। ल्या मेरो ब्याग चाहिँ ढुट्टो हुन्छ। भाग, भाग, भाग। क्यामेरा त केही हुँदैन कि साथीहरू, तर मेरो ब्याग ढुट्टो हुन्छ नि त। कस्तो पानी आएको, हेट, पानी आयो साथीहरू। रुम छेउ पुग्दा चाहिँ पानी धन्न आयो कि, फेरि छाता ब्यागमै छोडिराखिहालेँ। आमामा, रुम चाहिँ आइपुगेँ। हेट, खतरा नि हो। पानीमा भिज्नु चाहिँ मजा कि साथीहरू, डेन्जर पानी आयो। त्यो भन्न चाहन्छु आजको ल्याङल्याङ भ्लग। अब मेरो भ्लग चाहिँ कस्तो हुन्छ भने साथीहरू होइन, कस्तो भ्लग आउँछ भने तपाईँहरूलाई अलिकति चुस्की हानिदिइहाल्नु पऱ्यो। जस्तै अब फ्री टाइम भएको बेला चाहिँ ट्याक्कै जस्तो पाएँ त्यस्तै भ्लग बनाएर हालिदिइहाल्छु क्या म चाहिँ, किनभने अब यो ठाउँमा जान्छु त्यो ठाउँमा जान्छु भनेर चाहिँ अब फिक्स भिडियो चाहिँ बनाउन सक्दिनँ नि त। अहिले टाइम छैन भन्नुको मतलब पनि अब म ड्युटी गर्दै गरेपछि त आमा, अब ड्युटी गर्दै गरेपछि त अब त्यो पाउँदैन नि त। त्यो भएर साथीहरू सबैजना नरिसाउनु होला, अहिले कुदेको दम बढिसक्यो, पानीले पनि टाकटुक भिजिहाल्यो। अब गएर कपडा चेन्ज गरेर चाहिँ ड्युटी गइहाल्नुपर्छ। ड्युटी जाने टाइम भयो, पानी पनि पऱ्यो, छाता छँदैछ, त्यसको लागि टेन्सन छैन। अनि त्यही भएर चाहिँ मेरो यस्तो ल्याङल्याङ भ्लग, बोलेको भ्लगहरू चाहिँ अब प्रायः अब आउँदैछ होइन। अब फ्री टाइम चाहिँ कहिले मिल्छ भन्दाखेरि चाहिँ नेपाल गएर मिल्छ। अब नेपाल जानु आँटेको छु म, नेपाल कहिले जान्छु तपाईँहरूलाई त्यो भिडियो पनि देखाउने नै छु साथीहरू। त्यही भन्दै आजको भिडियोबाट चाहिँ म बिदा चाहन्छु। एकदमै ठुलो पानी परेको छ होइन, बाफ्रे खतरनाक पानी पऱ्यो होइन। अहिलेसम्म तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् भन्दै आजको भिडियोबाट चाहिँ म बिदा चाहन्छु। See you next video. सबैजनालाई tata, bye bye, see you.